कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ। यो कार्यक्रममा हामीले वित्तीय साक्षरताका विविध पक्षहरूबारे छलफल गर्दै आइरहेका छौँ र वित्तीय साक्षरता अन्तर्गत प्रमुख रूपमा चाहिँ नि सेयर बजारमा कसरी लगानी गर्ने, लगानीलाई कसरी सुरक्षित गर्ने, लगानी गर्नु पूर्व हामीले के कस्ता कुराहरू हेर्नुपर्छ भन्ने कुराहरूमा छलफल गर्दै आइरहेका छौँ। र यसै अन्तर्गत आज हामी यो वित्तीय विश्लेषण भनेको के हो, फाइनेन्सियल एनालाइसिस भन्छौँ हामी, टेक्निकल एनालाइसिस भन्छौँ अथवा चाहिँ नि फन्डामेन्टल एनालाइसिस भनेर भन्छौँ। यो के हो, कसरी गरिन्छ, यो किन महत्त्वपूर्ण छ, यसमा के कस्ता कुराहरू हेर्नुपर्छ, आज यो विषयमा छलफल गर्न गइरहेको छौँ। र यो विषयमा छलफल गर्न आज मैले मेरो अतिथिको रूपमा सिए ध्रुव अधिकारीज्यूलाई चाहिँ बोलाएको छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ ध्रुवजी कार्यक्रममा।
Thank you Niraj sir, thank you very much.
अब यो सेयर बजारमा प्रवेश गर्ने बेला चाहिँ भनौँ न यहाँले अथवा हामीले धेरैमा हेऱ्यौँ भने चाहिँ नि अध्ययन गरेर छिर्नुपर्छ है, अध्ययन गरेर छिर्नुपर्छ है भनेको चाहिँ हामी सुन्छौँ। यो अध्ययन भनेको चाहिँ के अध्ययन गर्ने त?
अब एउटा मात्र पाटो हुँदैन निरज सर, होइन? हामी साधारण घरायसी सामान किन्दाखेरि त धेरै कुरा अध्ययन गर्छौँ, कहाँ बनेको हो, होइन, कस्तो सामान भन्छौँ भने हामी लगानी गर्दैछौँ, आफ्नो दीर्घकालीन सोचका साथ लगानी भनेको दीर्घकालीन सोचका लागि गर्दैछौँ भने यसका पनि त विभिन्न आयामहरू हेर्नु पर्ला, कम्पनीका फ्युचर प्रोस्पेक्ट हेर्नु पर्ला, भविष्य, कम्पनीको भविष्य के छ त भोलि भविष्यमा। जस्तै एउटा इक्जाम्पल लिउँ, हिजो पेजरमा लगानी गरेका थियौँ भने पेजरको भविष्य थियो त? थिएन नि त। भविष्य हेर्नु पऱ्यो, मोबाइल आउँदा त पेजर डाउन भयो भनेपछि वित्तीय विवरण सँगसँगै अब अर्थव्यवस्था रिलेटेड सरकारी पोलिसी, अरू भनौँ न अन्तर्राष्ट्रिय व्यापारसँग रिलेटेड कुराहरूसँगै कम्पनीका वित्तीय विवरण, अरू इन्फर्मेसन, म्यानेजमेन्ट, त्यसलाई कुन कस्तो व्यवस्थापनले चलाएको छ, यी सबै कुराहरूलाई नै समावेश गर्दै नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
चलाइरहेको छ। हजुर, भनेपछि अब भनौँ न हामीले अब यो अध्ययन गर्ने त यी कुराहरू भन्ने भन्नुभयो होइन। र यसमा चाहिँ अहिले एउटा भनौँ न एकदम भनेको चाहिँ हामीले युट्युबहरूमा जहाँ पनि देख्दाखेरि चाहिँ नि मान्छेहरू धेरैले चाहिँ कि यो लगानीकर्ता प्रशिक्षण अथवा शिक्षण भनेर चाहिँ नि यो फन्डामेन्टल एनालाइसिस होइन, आधारभूत विश्लेषण र प्राविधिक विश्लेषणहरू गर्नुपर्छ, यो हेर्नुपर्छ भनेर भनिरहेछन् होइन। अब आज चाहिँ हामी अलिकति यो प्राविधिक विश्लेषण भन्दा पनि यो आधारभूत विश्लेषण भनेको के हो बाट सुरु गरौँ न। के हो त्यो आधारभूत विश्लेषण भनेको?
पहिला सरले भनिहाल्नु एउटा अब प्राविधिक विश्लेषणमा जसलाई टेक्निकल एनालाइसिस भन्छौँ, जसमा चाहिँ अब हामी चाहिँ विभिन्न चार्टहरूलाई हेर्दै विभिन्न अब ट्रेन्डहरूबाट हामी एनालाइसिस गर्छौँ। अब पहिला हामी लगानीकर्ताले के बुझ्नु जरुरी छ भने फन्डामेन्टल एनालाइसिसले हामीलाई के दिन्छ र टेक्निकल एनालाइसिसले हामीलाई के दिन्छ, होइन? टेक्निकल एनालाइसिसले प्राइस देखाउने हो, मूल्य, होइन? अब यहाँसम्म जाला यो प्रक्षेपण गर्ने एउटा तरिका भयो भने भ्यालु देखाउने चिज चाहिँ फन्डामेन्टल एनालाइसिस नै हो, होइन? आजभन्दा केही वर्ष अगाडि वारेन बफेटले बिवाइडीमा इन्भेस्ट गर्दाखेरि के टेक्निकल हेरेको थियो होला र, तर उसले त भ्यालु हेरेको थियो होला नि त, जब सायद उहाँ एक्जिट पनि हुनुभयो होला, थाहा छैन त्यो त, होइन? तर हेर्दाखेरि त भ्यालु हेर्ने, फ्युचर प्रोस्पेक्ट हेर्ने हो भनेपछि एउटा कुरा चाहिँ के बुझ्यो भने टेक्निकल एनालाइसिसले प्राइसलाईतिर डिटर्माइन गर्न मद्दत गर्छ भने भ्यालु डिटर्माइन गर्नलाई चाहिँ हामीलाई फन्डामेन्टल एनालाइसिसले नै मद्दत गर्ने हो
भनेपछि यदि म साँच्चै नै लगानी गर्ने हो भने आधारभूत विश्लेषण अथवा फन्डामेन्टल हेर्नु पर्यो होइन, म ट्रेडिङ गर्छु भने चाहिँ अलिकति टेक्निकल एनालाइसिस हेर्नु पर्यो भन्ने किसिममा चाहिँ बुझ्नु पर्यो होइन।
पर्यो। हजुर, एक्ज्याक्टली।
अब यो आधारभूत विश्लेषणमा भनौँ न यो जार्गन्सहरू धेरै नै छन् होइन, जस्तै हामीले भनौँ न इपिएस भन्छौँ, प्राइस अर्निङ रेसियो भनेर भन्छौँ होइन।
हजुर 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 हजुर
अब यो बारे अलिकति यहाँले भनौँ न केही उदाहरणसहित हाम्रो दर्शकवृन्दहरूलाई बताइदिन सक्नुहुन्छ त?
हजुर।
अब मेनली सबभन्दा पहिला चाहिँ हाम्रो एकदम चलन चल्तीमा दुईवटा चाहिँ एकदम मैले याद गर्छु कि बजारतिर या गफ गाफहरूमा पनि यसको इपिएस यति, यसको पी रेसियो यति भन्छौँ होइन।
हजुर हजुर
हो, एकदमै एकदम त्यो भनौँ न फाइनेन्सियल पर्फर्मेन्सको यो दुईवटा इन्डिकेटर जुन सेयर लगानीकर्ताले हेर्नै पर्छ म भन्छु होइन।
हजुर,
किनकि म जुन मूल्य तिर्दैछु, इन्भेस्ट गर्दाखेरि जुन मूल्य तिर्दैछु त्यो सेयरले कति कमाइरहेको छ त होइन, त्यो कमाइ भनेको इपिएस भयो, यानि टोटल वर्षभरिको कमाइलाई भएको सेयरधनीको सेयर सङ्ख्याले डिभाइड गर्दा आउने नम्बर त्यो इपिएस भयो, per share, earning per share भयो होइन।
त्यसलाई चाहिँ earning per share भन्ने होइन। हजुर
अब अहिले बजारमा मानौँ इक्जाम्पल, ल 500 रुपियाँ चलिरहेछ, इपिएस 20 भयो भने पी रेसियो भनेको अब त्यो अर्निङले कति टाइम्सले चाहिँ त्यो मेरो प्राइस तिरेको प्राइसलाई कभर अप गर्छ त, यो चाहिँ टाइम्समा हुन्छ होइन।
हजुर
इपिएस रुपिजमा हुन्छ भने पी रेसियो टाइम्समा हुन्छ भनेपछि त 500 डिभाइडेड बाई तपाईँले 20 गर्नु पऱ्यो, यानि कति भयो 25, 25 पी रेसियो भयो।
हजुर हजुर हजुर
यानि 25 वर्षसम्मको कमाइले बल्ल तपाईँको 500 रुपियाँ रिकभर हुन्छ। त्यही चिज तपाईँको पी 10 भएको भने त 10 वर्षको कमाइले रिकभर भयो नि त।
हजुर
अब फेरि पी रेसियो मात्र सँगसँगै हेरेर भएन, पी रेसियो हाई छ तर कम्पनीको ग्रोथ पनि हाई छ होइन, जसलाई पिइजी होइन, price to growth, P ratio to ग्रोथसँगको relation, पीको तपाईँको रिलेसन हेर्ने भन्छु। ग्रोथ मेरो हरेक वर्ष बिजनेसको ग्रोथ 100%को ग्रोथ छ भने त्यो पी त अर्को वर्ष त घटिहाल्छ नि आज तिरेको पी भने सधैँ पी रेसियो मात्र हेरेर मात्र डिटरमाइन पनि गर्नु हुँदैन, कम्पनीको ग्रोथ प्रोस्पेक्ट पनि हेर्नुपर्छ। सो एउटा फ्याक्टर सरले भन्नुभएको जस्तो फाइनेन्सियल पर्फर्मेन्सको इन्डिकेटर देखाउने पी रेसियो होइन, बुक नेटवर्थ, बुक भ्यालु होइन, अहिले त अर्को पनि आएको छ होइन, बुक भ्यालु टु प्राइस।
प्राइस
जस्तै मेरो सेयरको सबै सम्पत्ति बेच्दा 200 रुपियाँ नेटवर्थ छ भने प्राइस 400 रुपियाँ छ भने बुक कति भयो त 2 टाइम्स भयो होइन। यस्तो रेसियोहरू पनि हेर्न थालिएको छ होइन।
हजुर
अब कुन एङ्गलबाट हेर्ने, लगानीकर्ताले कुन एप्रोचबाट हेर्ने त्यो चाहिँ आफ्नोमा भर पर्छ।
हजुर। फन्डामेन्टली चाहिँ कहिलेकाहीँ के आउँछ भन्दाखेरि 15 देखि 25 को बिचमा भएको चाहिँ किन्न हुन्छ, 15 भन्दा बिलो छ भने अझै किने हुन्छ, 25 भन्दा माथि छ भने चाहिँ नि त्यो जुन अर्निङ छ कम्पनीको त्यो अर्निङलाई प्राइसले चाहिँ जस्टिफाई गर्दैन, हायर साइडमा चाहिँ गइरहेको भन्ने चाहिँ बुझिन्छ।
हजुर, हजुर हजुर।
भनेपछि यसलाई चाहिँ भनौँ न कि यो नै हो त, अथवा 15 देखि 25 को बिचमा छ भने किन्ने कि, अथवा भन कुन बेला चाहिँ हामी अन्डर प्राइस भन्न सक्छौँ, कुन बेला चाहिँ भेरी हट अथवा चाहिँ ओभर प्राइस भन्न सक्छौँ?
पी रेसियो एउटा थम्ब रुलको इन्डिकेटर मात्र बनाएर हेऱ्यौँ भने अरू इन्डिकेटर्सलाई हामीले इग्नोर या बाइपास गऱ्यौँ भने कहिलेकाहीँ त हामीलाई बेनिफिसियल होला, तर कहिलेकाहीँ चाहिँ हामीलाई त्यसको ड्रब्याक्सहरू त्यो नहेर्नाले हाम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू छुट्न पनि सक्ला। यसको सानो उदाहरण दिन्छु। अब केही समय अगाडि भनौँ न, यो अझै कोभिडभन्दा अलि अगाडिको समय हेर्नुहुन्छ भने हामीसँग लघुवित्तहरूको बिजनेस ग्रोथ हेर्नुहुन्छ भने 200% 300% बिजनेस ग्रोथ हुन्थ्यो। पी हेर्नुहुन्छ भने 100 टाइम्समा देखिन्थ्यो। अवस्था विभिन्न अवस्थामा त्यो त त्यो घटबढ भइरहने कुरा हो। त्यो बेलामा लगानी गर्ने लगानीकर्ताले पनि सायद अब लङ टर्म इन्भेस्टमेन्ट गर्नुभएको छैन, आज ती लगानीकर्ता राम्रो कम्पनी छ जसको अब not only this things, management aspect होइन, एसेट्स आस्पेक्ट, यी सबै कुरा हेरेर लगानी गरेको छ भने होइन, म यसको साधारण उदाहरण दिन्छु, छिमेक लघुवित्त। मैले अब यसलाई अब प्रमोट गरेर नभन्नु होला होइन, छिमेक लघुवित्त मैले आफूले देखेको, यस्ता अरू पनि छन् है सर, स्वावलम्बन लघुवित्त, छिमेक लघुवित्त, निर्धन उत्थान लघुवित्त, यिनीहरू छ।
हजुर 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 हजुर
यिनीहरूको हेर्नुहुन्छ भने अब यो पछिल्लो पटक चाहिँ यो हाम्रो अलिकति फाइनेन्सियल मार्केटमा डिस्टर्बेन्सहरू आयो, लोन नतिर्ने यो भनेर अहिले यिनीहरूलाई अलिकति डाउन साइज भएको छ।
हजुर
यिनीहरूको हेर्नुहुन्छ भने त्यो पी रेसियो हाई हुँदा हुँदै पनि उसले दिएको बोनस सेयर डिभिडेन्डहरूले आज सायद सेयरधनीहरू जो आजभन्दा कोभिडभन्दा 2-3 वर्ष अगाडि लगानी गरेको सेयरधनीहरू पनि अझै पनि ब्याङ्कको ब्याजदर जुन भनौँ न आधा एउटा औसतमा 10%भन्दा माथिको रिटर्नमै बसिरहनु भएको छ होला पनि मेरो अनुमान छ।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
पी रेसियो अथवा हामीले रिटर्न अन इक्विटी अथवा बुक भ्याल्यु भन्ने कुराहरू चाहिँ नि जुन ब्यालेन्स सिटहरूबाट यहाँले नै भन्नुभयो वित्तीय विवरणबाट आउने हो होइन। यो चाहिँ एउटा सर्वसाधारणले चाहिँ नि एउटा ब्यालेन्स सिट हेरिसकेपछि यो कहाँबाट चाहिँ यसलाई निकाल्ने हो? जस्तै यो एउटा चाहिँ हामीले उदाहरणमा यो नाफा नोक्सान एउटा हामीले लिएको छौँ होइन।
हजुर हजुर
अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने अब कतिपय त अहिले क्वार्टरली रिपोर्टहरूमा त अलरेडी दिएकै पनि हुन्छ होइन, तर यदि दिएको छैन भने चाहिँ हामीले जस्तै भनौँ इक्जाम्पलको लागि चाहिँ नि यो प्रतिसेयर आम्दानी भनेर भन्यो भने चाहिँ हामी के र के गरेर हेर्न सक्छौँ यसलाई?
हजुर हजुर। अब अहिले त लगानीकर्तालाई सजिलो पनि छ होइन, क्वार्टरली सेबोनले नै एउटा प्रिस्क्राइब गर्नुभएको छ, सेबोनबाट रुलमै बनाउनु भएको छ कि क्वार्टरली पब्लिसमा यो प्यारामिटर्स यो इन्डिकेटर्सहरू चाहिँ पब्लिस गर्नुपर्छ होइन। लगानीकर्ता आफैले गणना गर्ने हो भने चाहिँ यहाँ दिएको छ, हेर्नुहोस् तपाईँले तलपट्टि यस आवक हो नाफा। अब यहाँ यो बैङ्कहरूको केसमा चाहिँ बैङ्कहरूको सब्सिडियरी पनि कम्पनी भएको हुने भएको कारणले उनीहरूको चाहिँ सब्सिडियरी कम्पनीको वित्तीय विवरणलाई पनि कन्सोलिडेट गर्ने होइन आउँछ।
हजुर हजुर गरेर आउँछ। हजुर
त्यो यहाँ हेर्नुहुन्छ भने यस वर्ष समूह बैङ्क भनेर दुईवटा छुट्याएको छ, दुईवटा छुट्टा छुट्टै समूह छ। अब बैङ्कको मात्र हेर्नुपर्छ जस्तो लाग्छ, आफूले कम्पनी बैङ्कको सेयर किन्न लागेको भएको भएर अनि बैङ्कको मात्रै हेर्नुपर्छ। अब हामीले बैङ्कको हेर्ने हो भने अनि अरू पनि हेर्नुपर्छ, कहिलेकाहीँ सब्सिडीको कमाइले हाम्रो यतापट्टि आफ्नो रिटर्न आइरहेको हुन्छ। र फर्स्टमा इन्डिभिजुअल अब कम्पनीको एनालाइसिस गर्नुपर्दाखेरि चाहिँ अब मुनाफा हेर्नुहोस्, उहाँले देखाउनु भएको छ यस वर्ष 70 करोड 14 लाख 97 हजार रुपियाँ हाम्रो मुनाफा देखाइएको छ। भनेपछि यहाँ त इपिएस आफै गणना गरेर 4 रुपियाँ 70 पैसा भनेर इपिएस गणना गरेको छ। यानि यहाँ के बुझ्यो भने उसको कति छ सेयर सङ्ख्या, अब सेयर सङ्ख्याले एउटा सेयरले कति कमाएछ, 4 रुपियाँ 70 पैसा कमाएछ। अब यहाँ पनि दुईवटा छ, अब लगानीकर्ता झुकिनु होला, तपाईँको आधारभूत प्रति सेयर भनेको बेसिक नर्मल्ली के हो भनेको के हो, त्यही मैले भने 70 करोड 14 lakh divided by number of share गरेर आएको नम्बर हो 4 रुपियाँ 70 पैसा।
हजुर
तर अर्को छ डाइल्युटेड इपिएस, कहिलेकाहीँ जस्तै भनौँ बोनस सेयरले होला, राइट सेयरले होला, इन बिट्विन हाम्रो सेयर स्ट्रक्चरहरू चेन्ज भइरहन सक्छ। त्यो सेयरले साउन 1 गतेदेखि असार मसानसम्म कमाएको होइन नि त, 3 महिना कमायो भने त्यसको चाहिँ एउटा रेसियोमा क्यालकुलेट गरिन्छौँ।
हजुर
तर हाम्रो लागि चाहिँ साधारण एकदम लेम्यानले बुझ्ने हो भने चाहिँ बेसिक इपिएस हेरिदिनु गर्नुभयो भने हामीलाई फरक पर्दैन।
हजुर। भनेपछि इपिएस जति राम्रो भयो त्यति कम्पनी चाहिँ नि राम्रो भन्ने।
अब इपिएसले तपाईँको मूल्य, आफूले तिरेको मूल्यको भ्यालु, किनकि अल्टिमेटली कम्पनीले कमाउँदै दिएर दिने रिटर्नले नै मैले तिरेको मूल्यलाई जस्टिफाई गर्ने हो। भनेपछि इपिएस बढ्नु भनेको त मूल्य मैले जो बढी तिर्नु हो भन्ने पनि जायज देखिन्छ।
हजुर। अर्को चाहिँ भनौँ न, यो रिटर्न अन इक्विटी भनेर भनिन्छ होइन, यो पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो भनेर भनिन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ के हो र कहाँबाट चाहिँ यो हामीले पत्ता लगाउन सक्छौँ?
अब यो यसको ब्यालेन्स सिटमा जुन फिगर हुन्छ, इक्विटी भन्ने बित्तिकै तपाईँको सेयरधनीको कोष मिन्स जुन इक्विटी सेयर होल्डरको कोष, त्यसमा तपाईँको अब इक्विटी फन्ड भनेको के पेड अप क्यापिटल रिजर्भ, जुन सेयरधनीलाई बाँड्न मिल्ने रिजर्भ छ, त्यो लगानी गरेर त्यो त त्यही लगानी भयो नि त कम्पनीमा। यो कम्पनीले कति कमायो त? सपोज इक्जाम्पल मैले 1 करोड रुपियाँ ब्याङ्कमा राखेँ, एफडी राखेँ भने 10%मा राखेको छु भने मेरो कमाइ 10% हो। त्यस्तै यसले पनि त पुँजी लगाएको छ, तपाईँ हाम्रो पैसा पुँजीको रूपमा लगाएको छ भने त्यसले कति कमायो। सो यहाँ जुन अहिलेको इक्जाम्पल हेर्नु, त्यो 70 करोडले टोटल इक्विटी फन्डलाई डिभाइड गर्छौँ भने जुन पर्सेन्टेज आउँछ त्यो रिटर्न अन इक्विटी भने यो जति राम्रो हो, यानि मेरो लगानी गरेको एक एक रुपियाँले कति 15% कमाइरहेको छ कि 10% कमाइरहेको छ कि 7% कमाइरहेको छ कि होइन।
हजुर हजुर
7% कम्पनीले कमाइरहेको छ भने ब्याङ्कको ब्याज 10% छ भने म किन 7 रुपियाँ कमाउने कम्पनीमा जान्छु? सब्जेक्ट टु है त्यो कम्पनीको ग्रोथ छ कि छैन। ग्रोथ छैन र 7% कमाइरहेछ भने त म किन जान्छु त, जान्न नि त।
हजुर। ग्रोथ भनेको चाहिँ हामीले अब भनौँ न कहाँबाट चाहिँ हामीले यसैमा।
ग्रोथ हेर्नलाई भनेपछि ब्याङ्कको कोर बिजनेस के हो त?
हजुर हजुर हजुर
लोन र लगानी दुईवटा हुनसक्छ होइन। अब कुनै इन्भेस्टमेन्ट ब्याङ्किङ टाइपको पनि हुनसक्छ नेचर अफ बिजनेस होइन, तर नेपालमा खास त्यस्तो ठुलो देखाएको छैन, लोन नै हाम्रो मेन बिजनेसको रूपमा देखिन्छ ब्याङ्कमा। अब यहाँ हेर्नुहुन्छ भने लोन कतिले बढिरहेछ त? नेपालको अहिलेको बिजनेस प्राइभेट डिमान्डको, प्राइभेट सेक्टरको क्रेडिट डिमान्ड चाहिँ 7 point something, 7.5%ले क्रेडिट ग्रोथ भयो भनेपछि इन्डस्ट्री 7.5ले बढिरहेछ। सपोज ए भन्ने ब्याङ्कको ग्रोथ चाहिँ 15% रहेछ र त्यो एउटा हेऱ्यो। अर्को हेऱ्यो अब ब्याङ्कको बिजनेस ग्रोथ भए देखियो भने अरू ब्याङ्कभन्दा राम्रो छ भने चाहिँ हामीलाई राम्रो भयो। फेरि खराब कर्जाको अवस्था के छ त? बिजनेस बढ्यो, खराब बिजनेस बढाएको छ कि त्यो पनि हेर्नु पऱ्यो। भनेपछि ग्रोथ कसरी हेरिन्छ भने गत वर्षको बिजनेस अब यो जति लामो हिस्ट्री हेर्न सक्यो त्यति राम्रो होइन, त्यसको ग्रोथ टेन्डेन्सी बुझिन्छ होइन।
हजुर हजुर
कुनै बेलामा हिकअप्सहरू पनि आयो होला, टेम्पर जस्तै कोभिडको बेलामा हिकअप्स आयो होला होइन, अर्थक्वेकको बेलामा हिकअप्सहरू आयो होला, त्यो एक्सटर्नल सिनारियो फ्याक्ट प्यारामिटर्स पनि हेर्नु पऱ्यो। सँगसँगै चाहिँ हामीले कसरी हेर्ने गत वर्ष के छ, त्योभन्दा गत वर्ष के छ, ग्रोथ कसरी भइरहेछ, र अझै हामीसँग त्यो डाटा पनि हुन्छ, मोनिटरी पोलिसीमा हुन्छ, राष्ट्र ब्याङ्कको वेबसाइट्सहरूमा हुन्छ, क्रेडिट ग्रोथ कति भइरहेछ, प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ, त्यसको प्यारामिटरमा बिलो छ भने त यसले त बिजनेस गर्न सकेन भन्ने बुझ्यो नि त।
सकेन। हजुर हजुर।
यसरी हामी हेर्छौँ सर।
भनेपछि उसको चाहिँ नि भनौँ न लोन, यो एउटा उदाहरणको लागि हामीले यसमा।
यहाँ अब यहाँ हेरौँ है त सर, यसमा हजुर, अब यसको सम्पत्ति मिन्स बिजनेस भनेको यसको लोन भनेको सम्पत्ति भयो होइन सर।
हजुर
अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने ग्राहकलाई कर्जा सापट्टि 271253 725413 छ।
हजुर
यो अघिल्लो वर्ष कति थियो त? 261 भनेपछि 10 खर्बको ग्रोथ भएछ होइन।
हजुर
यसो हेर्दा 0.5 जस्तोको ग्रोथ देखियो यसो हेर्दाखेरि होइन।
हजुर हजुर
भनेपछि यो एभरेजभन्दा तल आयो कि अब फेरि यो ग्रोथ, अब ब्याङ्किङकै एनालाइसिसको कुरा गरौँ, कहिलेकाहीँ चाहिँ ग्रोथ गर्छु भन्दा भन्दै गर्न नसक्ने पनि हुनसक्छ अरू प्यारामिटर्स होइन। अघि हामीले हेऱ्यौँ फाइनेन्सियल पर्फर्मेन्सको प्यारामिटर्स, अब ब्यालेन्स सिट एनालाइसिसमा के पनि हेर्नु पऱ्यो भने ब्याङ्कको स्पेसिफिकमा क्यापिटल एडिक्वेसी भन्ने हुन्छ। क्यापिटल एडिक्वेसी त्यो पनि दुईवटा हुन्छ, एउटा भन्छ हामी प्राइमेरी क्यापिटल, अर्को भन्छ हामी सप्लिमेन्ट्री क्यापिटल, अर्को शब्द पनि टायर 1 र टायर 2 पनि भन्ने गरिन्छ होइन।
हजुर
अब त्यो रेसियोभन्दा बढी त्यो रेसियो एउटा सर्टेन लेभलभन्दा तल आउने गरी लोन लगानी गर्न या जोखिम सम्पत्तिमा आफ्नो रिसोर्सेसहरूलाई ब्याङ्कले मोबिलाइज गर्न पाउँदैन। भनेपछि त्यो कारणले ग्रोथ रोकिया हो कि होइन, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ।
त्यसलाई पनि हेर्नु पऱ्यो। हजुर हजुर। यो त अब ब्याङ्किङमा हो। जस्तै अब भनौँ न अहिलेको हाम्रो अब हट सिनेरियो भनेको चाहिँ नि हाइड्रो पनि एउटा छ होइन।
हजुर हजुर
भनौँ हाइड्रोमा चाहिँ जेनरली के भनिन्छ भने भनौँ न एभ्रिथिङ स्ट्याटिक भनेर भन्छौँ नि हामी होइन।
हजुर हजुर
उसको पिपिए यति भन्ने हुन्छ, उसको प्रडक्सन यति मेगावाट भन्ने हुन्छ। अरू जस्तो म बिजनेस यो गरौँ र जस्तै ब्याङ्किङ के भने म बिजनेस बढाउँछु, मेरो कस्ट कट गर्छु भन्ने हुन्छ। तर हाइड्रोमा त एभ्रिथिङ स्ट्याटिक भएको हुनाले यसमा चाहिँ नि कसरी यसलाई चाहिँ हामी हेर्न सक्छौँ जुन हामी यो आधारभूत वित्तीय विश्लेषणको एस्पेक्टबाट?
यसमा सरले भन्नु ब्याङ्कमा चाहिँ अब हामीले भन्यो अब यो त एउटा लोनको ग्रोथको कुरा गऱ्यौँ, सँगसँगै त इन्ट्रेस्ट रिकभरीको ग्रोथ पनि हेर्नु पऱ्यो होइन। मिन्स पर्फर्मेन्स त फेरि कमाइ पनि हुनु पऱ्यो। मैले अघि नन पर्फर्मिङ एसेट्ससँग लगेर जोडेको त्यही कारणले थियो होइन।
हजुर
हाइड्रोमा त हेर्नु सर एकदम लिमिटेड प्यारामिटर्समा हामीलाई दिएछौँ। पिपिए भएको छ यति मेगावाट होइन, यति युनिट्स बत्ती किन्छु भनेको छ होइन।
हजुर हजुर।
ओभर इनर्जी सेल्स रियर केसमा कहिले काहीँ हुन्छ, खोला नाला बढ्दाखेरि आउँछ, त्यसको पनि रेट थोरै हुन्छ, लिने नलिने भने हुन्छ, लिने नलिने जुरिडिक्सन पनि अझै एनएकै हुन्छ होइन, हाम्रो सेलरको हातमा छैन।
ड्राई सिजन र भनेर भने हुन्छ होइन।
भनेपछि यसमा ग्रोथ भन्ने चाहिँ हुँदैन नर्मल एउटा हाइड्रो पावरमा, सब्जेक्ट टु अब एउटा हाइड्रो पावरले फेरि अर्को हाइड्रो पावर बनायो हो, बनायो भनेपछि त अब के भयो त, त्यसकोबाट आउने कमाइ पनि त थप्यो नि त, त्यो प्रोस्पेक्ट हेर्नुपर्ने होला।
हजुर हजुर थप्यो हजुर हजुर
अर्को तपाईँको साधारण अब इन्कमबाट यहाँ चाहिँ अब तपाईँको बिजनेस भोल्युम बढ्ने त हुँदैन। हेर्नुहोस् बत्ती त खोला त्यही हो, भनौँ न इक्जाम्पल जस्तै चिलिमे 22 मेगावाट भन्नुहुन्छ भने 22 मेगावाटै हो नि त, 22 32 पनि हुन सक्दैन, 20 बरु खोला सोला सुक्यो भने 22 चाहिँ आउन सक्ला होइन, तर घट्ला।
हजुर हो हजुर हजुर हजुर। ड्राई सिजनमा घट्ला होइन, वेट सिजनमा चाहिँ नि बढ्या हुनसक्छ।
अब त्यहाँ रेट पनि दुई थरी छ होइन, तपाईँको ड्राई सिजनको रेट र वेट सिजनको रेट दुई थरी छ।
हजुर, ड्राई र वेट। हजुर हजुर हजुर
2-3 वर्ष कति वर्षपछि स्क्यालेसन क्लज छ, सर्टेन प्राइसले बढ्दै जान्छ।
हजुर हजुर हजुर
भनेपछि त्यो एउटा नर्मल ग्रोथ जुन सबै हामी डिटरमाइन गर्न सक्छौँ सब्जेक्ट हो। अब चिलिमे त्यतिमै उ भएर बस्यो त भएको छैन नि त होइन।
हजुर
उसले के गरेछ, उसले मध्य भोटेकोशी भन्ने अर्को हाइड्रो पावर बनाएको छ 102 मेगावाटको, 111 मेगावाटको रसुवागढी बनाएको छ होइन।
हजुर हजुर
अब एउटा साधारणतया अब यो पिटर लिन्चको एउटा उहाँको आफ्नो एउटा एनालाइसिस गर्ने एउटा तरिका छ।
छ
जस्तै चिलिमे इक्जाम्पल 600 रुपियाँ चलिरहेछ हाराहारी भने चिलिमे 600 रुपियाँको एक सेयर किन्दाखेरि उसको 51% स्टेक भएको मध्य भोटेकोशी पनि त आयो नि त।
हजुर आयो हजुर
यस्तो खालको पनि एउटा एनालाइसिस भनौँ न, किताब मात्र पल्टाएर होइन क्या, तपाईँको बियोन्ड उसको इन्भेस्टमेन्टबाट पनि अर्को अर्को एङ्गलबाट एनालाइसिस पनि गर्न सक्नुपर्छ।
गर्नु हेर्नुपर्छ भनेपछि भनौँ न हाइड्रोमा अब भनौँ न अब कस्तो छ भन्दाखेरि हाइड्रोमा यदि उसले सब्सिक्वेन्ट सब्सिडियरिजहरू थ्रुहरू चाहिँ इन्भेस्टमेन्ट अरू गरेको छ भने त्यो एउटा ग्रोथको पाटो भयो।
हजुर,
जस्तै उदाहरणको लागि अब एउटा मात्र भनौँ न एउटा कम्पनी छ, उसले अर्को प्रोजेक्ट पनि गरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यस्तो कम्पनीमा इन्भेस्टमेन्ट गर्दा के हेर्ने त?
अब यस्तो हो सर, अब त्यस्तो छ भने सरले भन्नुहुन्छ उसले कमाएको छ, पहिला त हिजोको हिस्ट्री हेर्नु पऱ्यो, कमाइरहेको छ, पर्फर्मिङ एसेट छ भने उसको लिमिटेड प्यारामिटरमा चल्ने भयो नि त, सधैँ इपिएस एउटै रेन्जमा आउने भयो, डिभिडेन्ड पनि इन्भेस्टरले उही रेन्जमा पाउने भयो होइन। अब डिभिडेन्ड क्यासमै लिएर गएको छ भने दोस्रो रिसोर्सेस पनि खासै नरहला।
हजुर,
फेरि BOOT BOOT build own operate and होइन सर्टेन 30 इयर्स 50 इयर्स कति कति इयर्स दिएको छ, त्यो बेसमा त जानुपर्छ हाइड्रो पावर।
certain period पछि त जान्छ। हजुर हजुर
भनेपछि त्यो पछि त त्यो प्रोजेक्ट जान्छ, कम्पनी रहेर सेयर त नि रहला, तर कम्पनीको त्यो प्रोजेक्ट त जान्छ।
हजुर
यो इक्जाम्पल त हामीले बुटोल पावरको एउटा हाइड्रो पावर त सरकारको नाममा नामसारण भइसकेको देखेको छौँ होइन।
हजुर हजुर
अब यो हेर्दाखेरि चाहिँ यसमा चाहिँ मैले कमाएको सम्पत्तिले डिभिडेन्ड त बाँडे नबाँडे नै हुनसक्छ, बोनस सेयर बाँडेको छु भने त मसँग क्यास छ नि त, त्यसलाई रिइन्भेस्ट के कुन एसेसमा गरेको छु त, त्यो एङ्गलबाट हेर्नुपर्छ मलाई जस्तो लाग्छ।
जस्तै चिलिमेको हामीले हेऱ्यौँ भने यसलाई चाहिँ
चिलिमेको तपाईँको क्यापिटल 8 अर्ब 78 करोड 23 लाख उसको क्यापिटल भइसक्यो।
हजुर
रिटेन अर्निङ हेर्नुहुन्छ भने 2 अर्ब 51 करोड 27 लाख, मोटामोटी तपाईँको हेर्नुहुन्छ भने 11 अर्ब 29 करोड 51 लाख रुपियाँ तपाईँको इन्भेस्टरको फन्ड देखियो।
हजुर
यसको इन्भेस्टमेन्ट हेर्नु न माथि, इन्भेस्टमेन्ट सब्सिडरी 6 अर्ब 58 करोड 64 लाख रुपियाँ त इन्भेस्टमेन्ट नै गरिसकेको छ।
हजुर
आफ्नो क्यापिटलको 50% जस्तो चिज इन्भेस्ट गरेर बसिरहेको छ भने चाहिँ ऊ ग्रोथ, फ्युचरको ग्रोथको लागि त्यो ठिक छ।
गरिरहेछ उसले।
कति वर्षपछि चिलिमे मैले नै बिर्सेँ होइन, सायद 64 63 64 सालमा पहिलोचोटि बत्ती बले जस्तो लाग्छ मलाई, एक वर्ष तलमाथि होला।
हजुर हजुर हजुर
अब यसको बुट पिरियड कति थियो होइन, यो पिरियडपछि त चिलिमे नरह, यसको चिलिमे भन्ने प्रोजेक्ट नरहला क्या सर, तर यसका सेयरधनीले केही न केही भए पनि प्रतिफल कहीँ अर्को नैबाट आइरहन्छ।
हजुर चिलिमे कम्पनी त रहन्छ, आउँछ। अरू त्यस्तो फ्याक्टर्सहरू चाहिँ नि के के हुन सक्छन् त हेर्नुपर्ने? जस्तै हामी यो ब्यालेन्स सिट हेल्थ भनेर पनि भन्छौँ होइन, त्यो ब्यालेन्स सिट हेल्थ भनेर चाहिँ नि के त त्यो भन्नाले के हो त त्यो?
हजुर, ब्यालेन्स सिट हेल्थमा दुईवटा छ, एउटा सम्पत्ति हेर्नु पऱ्यो, सम्पत्तिको गुणस्तर, क्वालिटी अफ एसेट्स होइन, मेरो एसेट्स केमा छ त होइन।
हजुर
हाम्रो झन् नेपालीको धारणा हुन्छ नि, ल्यान्ड एन्ड बिल्डिङ कति छ।
हजुर हजुर
म आफै पनि एउटा वित्तीय संस्थामा काम गर्दाखेरि के भन्थ्यो नि, यसको त आफ्नै घर छ, पैसा राख्दा डुब्दैन होइन, त्यो खालको एउटा खालको मान्छेको पर्सेप्सन भनेपछि क्वालिटी अफ एसेट्स, एसेट्स लाइबिलिटीको हेर्नु पऱ्यो होइन।
हजुर डुब्दैन। हजुर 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 हजुर
जस्तै सेयरधनीको पैसा जुन इक्विटी फन्ड हो त्यो के केमा युटिलाइज भएको छ त होइन, त्यसको फ्युचर भ्यालु के हो त होइन, ल भोलि कम्पनी डिजल्भै गर्यो भने के हुन्छ त, त्यहाँसम्म एक्सट्रिम केस सिनारीसम्म हेर्नु पऱ्यो।
हजुर
अर्को हेर्नुपर्ने भने तपाईँको ब्याङ्कहरूको इन्डस्ट्रीहरूको केसमा, ब्याङ्किङको केसमा एडुकेसीहरू कतिको छ, क्यापिटल जेनरल रिजर्भ फन्ड कतिको छ होइन, इन्भेस्टमेन्ट पोर्टफोलियो के कति छ होइन, त्यो सबै हेर्नु पऱ्यो।
हजुर हजुर
इन्सुरेन्स हेर्नुहुन्छ भने इन्सुरेन्सको केसमा हेर्नुहुन्छ भने इन्सुरेन्स, लाइफ इन्सुरेन्स केसमा इन्सुरेन्स फन्ड कति छ, अब नन लाइफमा छ भने क्याटास्ट्रोफी रिजर्भहरू कति छ होइन, यस्तो कुराहरू हेर्नु पऱ्यो।
हजुर हजुर हजुर।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Surya Jyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
जब फन्डामेन्टल एनालाइसिसको कुरा गर्दाखेरि चाहिँ नि म्याक्रो इकोनोमिक्स फ्याक्टर्सहरू पनि हेर्नुपर्छ र त्यस्तै गरेर अब इन्डस्ट्री स्पेसिफिक एनालाइसिस पनि गर्नुपर्छ भनेर भन्दछौँ।
हजुर
अब यो भनेको चाहिँ के हो त?
एक्ज्याक्टली सर, म्याक्रो इकोनोमिक होइन, माइक्रो इकोनोमिक भनेको कम्पनी ओरिएन्टेड, आफ्नो कम्पनीको हेरिने भयो, कम्पनीको इकोनोमिक पार्टबाट।
हजुर
म्याक्रो इकोनोमिक सिनारियो त लगानीकर्ताले एकदमै ध्यान दिनुपर्ने अवस्था नै हो। सिम्पल इक्जाम्पल हेर्नु, ग्लोबल सिनारीको इक्जाम्पल हेरौँ। अस्ति अलि अगाडिसम्म 2-2.5 वर्ष अगाडिसम्म गोल्ड हाम्रो सुनको 1 लाख तल थियो, तर संसारभरि यो युद्ध, विभिन्न ट्रेड वार, एउटा फिजिकल वार पनि को अलिकति ट्रेड देखियो, सँगसँगै ट्रेड वारहरू आउने बित्तिकै गोल्ड कहाँ पुग्यो त, टु फोल्डमा गयो नि त होइन।
हजुर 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 हजुर
भनेपछि यस्तो म्याक्रो इकोनोमिक सिनारीहरू हामीले धेरै ठाउँमा हेर्नुपर्छ। हामी नेपालीले चाहिँ अब हामीसँग त्यस्तो धेरै अप्सन छैन, नभएपछि के हो त भन्दाखेरि हाम्रो लागि चाहिँ मुख्य टुल भनेको ब्याजदर भएको छ।
हजुर ब्याज हजुर
हामीले हेर्ने भनेको ब्याजदर। ब्याजदर के को हेर्ने त, एउटा ल ठिक छ बैङ्क वित्तीय संस्थाले हामीलाई प्रोभाइड गर्ने ब्याङ्क ब्याजदर एउटा भइहाल्यो, जुन जनरली उनीहरूले हरेक मन्थमा मन्थ सिद्धिनुभन्दा अगाडि नै पब्लिस गर्नुपर्ने राष्ट्र ब्याङ्कले नियम नै लगाइदिएको छ।
हजुर हजुर
भनेपछि तपाईँले रिस्क फ्री ब्याज भनेको एउटा रिस्क फ्री रिटर्न हो, जहाँ फेरि हामी एकदम गाइडेड ब्याङ्किङमा छौँ। ब्याङ्क डुब्यो भने 5 लाखसम्मको इन्सुरेन्स भएको ठाउँमा रिस्क फ्री ठाउँमा 10% मुद्दतीमा राख्दा आइरहेको छ भने होइन, त्यो बेलामा लगानी गर्ने ठाउँ त त्यो अप्सन भयो नि त। पछि सेयर बजारबाट पैसा 10% या माथि जाँदाखेरि निक्लिन्छ कि, तर आज 4% 5% हुँदाखेरि त 4% 5% भन्दा त डिभिडेन्डको यिल्ड नै बढी छ नि त।
हजुर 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 हजुर
इक्जाम्पल लिउँ है सर, रहिरहेछ पहिला सानै सरकारी लगानी कम्पनी भएको कम्पनी HIDCL 100, 150, 200 रुपियाँमा चलिरहेको थियो, डिभिडेन्ड 5% 7% खुवाइरहेको थियो, 5% 6% डिभिडेन्ड आइरहेछ, भोलि मूल्य बढ्ने चान्स पनि रह्यो, ब्याङ्कको ब्याजदर कभर भइरहेछ।
हजुर हजुर
भनेपछि एउटा हेर्ने भनेको एउटा ब्याङ्कले अफर गर्ने ब्याजदर भयो, अर्को राष्ट्र ब्याङ्कले पब्लिस गरेर आउँछ ट्रेजरी बिलको ब्याजदर के भइरहेछ। धेरै खोजी नीति पनि गर्नु पर्दैन, राष्ट्र ब्याङ्कको साइट खोल्ने बित्तिकै तलपट्टि टेबलमा आउँछ लिक्विडिटी के छ होइन, ट्रेजरीको तपाईँको बिल्सको रेटहरू के छ हेर्न सक्यो होइन।
हजुर
यी कुराहरू हेऱ्यौँ भने पनि हामीलाई अलिकति म्याक्रो इकोनोमिक फ्याक्टरहरूमा हेर्न सजिलो हुन्छ।
एउटा चाहिँ हजुर हजुर हजुर। अब इन्डस्ट्री स्पेसिफिक भनेर अघि नै यहाँले भन्नुभयो होइन, ब्याङ्किङको आफ्नै अरू ब्याङ्कहरूले कस्तो गरिरहेको छ उसको पनि भनेको आफूले किन्ने कम्पनीको मात्र होइन कि त्यो सरहको अरूले पनि कस्तो गरिरहेको छ र एउटा चाहिँ बेन्चमार्किङ अनुसार यो कस्तो छ भन्ने कुरो पनि हेर्नुपर्छ भन्ने यहाँले भन्नुभयो होइन।
हजुर हजुर
र अर्को चाहिँ नि भनौँ न यो म्यानेजमेन्ट र कर्पोरेट गभर्नेन्स पनि एकदम फन्डामेन्टल एनालाइसिसको एउटा इम्पोर्टेन्ट एस्पेक्ट भनेर भनिन्छ।
हजुर।
यसलाई चाहिँ नि कसरी बुझ्ने लगानीकर्ताहरूले?
गाडी चल्दाखेरि ड्राइभर गतिलो भएन भने दुर्घटना हुने जोखिम बढ्छ, सिम्पल होइन सर।
हजुर हजुर
भनेपछि एउटा कम्पनी भनेको त एउटा गाडी जस्तै नै भयो भने चाहिँ उसले त पर्पेचुअल टाइमसम्म कम्पनीलाई चलाउनु गरिरहने हो।
हजुर हजुर हजुर
त्यसमा सिइओ पर्ला, उच्च पदस्थ टप म्यानेजमेन्टको स्टाफहरू पर्ला, बोर्ड अफ डिरेक्टर्सहरू पर्ला, उनीहरूको हिस्ट्री के छ त? अब एउटा सानो इक्जाम्पल लिन्छु यसको लागि। बुटवल पावर कम्पनी होइन, बुटवल पावर फेरि अहिले अब यसलाई फेरि प्रमोट गरे जस्तो चाहिँ नहोस् होइन, एक्जाम्पलको होइन होइन अहिले परिहाल्यो होइन, त्यही त।
हजुर। होइन भन्दा पनि एक्जाम्पलमा त अब अभियसली कुनै न कुनै त लिनु परिहाल्छ, लिस्टेड कम्पनीहरू नै हुन्।
अब बुटवल पावरको हिस्ट्री हेर्नुहुन्छ भने अब टप म्यानेजमेन्टमा या बोर्ड अफ डिरेक्टर्समा हेर्नुहुन्छ भने जुन बिजनेस हाउसहरूले त्यहाँ लगानी गरेका छन् उनीहरूको मार्केटको हिस्ट्री भनौँ न म्यानिपुलेटिभ हिस्ट्री देखिँदैन होइन। सेयर किनबेच गरेर भागिहालौँ, प्रमोटरको लकइन खुलेपछि भागिहालौँ भन्ने नियति पनि देखिएको छैन बजारमा।
हजुर
अझै कति ट्रान्सपेरेन्टली अस्ति नोटिस पनि आयो, न्यायाधीको सेयर बेच्ने गरेर खोज्दैछु। अहिलेसम्म मैले त्योभन्दा अगाडि एक दुईवटा रियली घटना बाहेक लकइन खुल्यो भन्ने नोटिस चाहिँ देखेको छु, बेच्न लाग्छु भन्ने नोटिस चाहिँ मैले देखाएको थिइनँ होइन, देखाएको थिइनँ।
भने छैन।
अब बेच्न मिल्ने नमिल्ने सेवनका गाइडलाइन्सभित्र परे नपरे त्यो अलग कुरा हुन्, तर डिस्क्लोज गर्नु खोजियो भनेपछि जुन प्रमोटर अब उसको हिस्ट्री हेर्नुहुन्छ भने उसको constant net worth, constant growth, प्रोजेक्टहरू पनि डाइभर्सिफाई गरे गरे नयाँ नयाँ प्रोजेक्टमा इन्भेस्ट गरिरहनु भएको छ।
हजुर
इभन हुँदा हुँदा फरेन कोलाबोरेसन चाइनिजहरूसँग मिलेर पनि यहाँ प्रोजेक्ट गर्न खोज्दै हुनुहुन्छ। पछि यसो हेर्दाखेरि त यस्तो चिजहरू पनि हेर्नुपर्छ कि हाम्रो एनालाइसिसमा पर्ने रहेछ।
भन्ने कुरा हो।
हजुर
जस्तै एउटा न तपाईँले उठाउनुभयो होइन, जस्तै बुटवलको पावरको एउटा कम्पनीको इक्जाम्पल दिएर यदि भनौँ न नेपालमा चाहिँ अहिले सेबोनले पनि एउटा स्टडी गरेर रिपोर्ट आएको छ भनेपछि हाइड्रोहरूमा धेरै चाहिँ नि प्रमोटरहरूको यो लक इन पिरियड चाहिँ सबै निस्किएर चाहिँ गएको भन्ने चाहिँ देखिएको छ होइन।
हजुर,
त्यस्तो कम्पनीलाई चाहिँ इन्भेस्टरले कसरी हेर्ने त?
अल्टिमेटली मैले त म यहाँ के भन्छु नि, म लगानी गर्दैछु, 300 रुपियाँ हाल्दैछु, अर्निङ कति छ?
हजुर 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 हजुर
10 रुपियाँ छ भनेपछि 30 वर्ष कुर्नु पऱ्यो। बुट पिरियड कति छ? 30 वर्ष छ। म लगानीमा अड्किरहेँ ल, मैले 300 रुपियाँ अब कहिले नि बजारमा पाइनँ भने कि लस बुक गरेर निस्किनु पऱ्यो, होइन भने त मेरो फ्युचरको कमाइले 300 होइन कि 500 रुपियाँ आउने भयो भने पो म मुनाफामा जाने भएँ त, होइन?
हजुर हजुर
भनेपछि अल्टिमेटली अर्निङ हाइड्रोमा त सहिलो छ हेर्नुहोस्, अर्निङ कन्सट्यान्ट जस्तै नै हुन्छ, होइन?
हुन्छ। हजुर, भनेपछि यदि प्रमोटरहरू निक्लिन्छन् भने चाहिँ अलिकति कसियस चाहिँ हुनु पर्यो।
एउटै रहेछ, कसियस चाहिँ हुनु पऱ्यो।
किन प्रमोटरहरू भनौँ न, जसले चाहिँ नि जो मेजर प्रमोटर्सहरू छ होइन, अब प्रमोटर्स पनि विभिन्न आधारभूत सेयरधनीहरू नै निक्लिन खोजिरहेछन् भने एउटा लगानीकर्ताले चाहिँ त्यसलाई अलिकति भनौँ न अलिक कसियसली चाहिँ हेर्नुपर्ने भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर
र अर्को चाहिँ भनौँ न अब यो यसैमा यो रिसेन्ट न्युज एन्ड इभेन्ट्सहरू पनि हेर्नुपर्छ है फन्डामेन्टल एनालिसिस गर्दा भनेर एउटा अघि उदाहरण पनि यहाँले भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यसलाई चाहिँ नि अब कसरी लगानीकर्ताले रिसेन्ट न्युज कतिको इम्पोर्टेन्ट हुन्छ, त्यसले के इम्प्याक्ट गर्दछ भन्ने कुरालाई चाहिँ कसरी बुझ्ने त?
हजुर, यस्तो हुन्छ। न्युज दुई किसिमको भयो, एउटा पोजिटिभ न्युज जसले सेयरको मूल्यलाई उचाल्न सक्ने भयो, या नेगेटिभ न्युज जसले डाउन ल्याउन सक्ने भयो।
हजुर हजुर हजुर
डाउन ल्याउने न्युज तपाईँ भनौँ न कम्पनीको पोटेन्सियल छ, कुनै न्युज आएछ जुन टेम्पोररी नेचरको हो भने डाउन आएको बेलामा तपाईँको इन्भेस्टिङ अपर्च्युनिटी हो कि होइन?
हजुर हजुर
अब पर्मानेन्ट नेचरको हो भने फेरि स्केप हुनुपर्ने ठाउँ हो कि? इक्जाम्पल लिउँ है सर, इन्डिया पाकिस्तानले छुसुको वार जस्तो गरे, 2-4 दिन भयो भनौँ न, वारै भयो भन्नु पऱ्यो, जस्ट इमिडिएटली सिज फायर पनि भयो उनीहरूको, होइन?
हजुर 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 हजुर
हुँदा हुँदा उनीहरूले के गर्यो, पाकिस्तानले आफ्नो एयर स्पेस बन्द गर्यो।
हजुर
भनेपछि इन्डियामा के भयो, एयरलाइन्स कम्पनीको सेयर प्राइस डाउन आयो, किनकि उसको अपरेटिङ कस्ट बढ्नेवाला छ।
हजुर हजुर
भनेपछि एउटा न्युजले यसरी इन्डियामा एउटा रमाइलो जोक पनि छ सर यसमा।
हजुर
इन्डियामा के भएछ भने एकचोटि, अब यो जोक हो है सर यसमा, त्यो गुटखा कम्पनीको सेल्स बढेछ क्या, गुटखा कम्पनीको सेल्स बढेछ, सबै मान्छे गुटखा कम्पनीको सेल्स किन्न गएछन्, सेयर किन्न, अब किनकि इपिएस बढ्नेवाला छ, बिजनेस ग्रोथ छ, मल्टिप्लायर ग्रोथ देखिने भयो।
हजुर हजुर सेल हजुर हजुर
तर एउटा मान्छे गएर चाहिँ एसियन पेन्टको सेयर किनेछ क्या सर, अनि उसलाई सोधेछ क्या, अरू सबै गुटखा किन्दैछन्, तैँले त किन एसियन पेन्ट किनिस् त भन्दाखेरि गुटखा खाएपछि भित्तामा थुक्दैनन् भनेर भनेछ क्या।
हजुर
भनेपछि फेरि इन्भेस्टर गर्ने मान्छेको हेर्ने अप्रोच पनि फरक फरक हुन्छ क्या, अब गुटखै किन्नुपर्छ भन्ने छैन नि त, त्योसँग कोरिलेटेड उसले एउटा सानो कोरिलेटिभ फ्याक्टरबाट एसियन पेन्ट देख्यो।
फरक फरक हुन्छ। हजुर हजुर
भनेपछि इभेन्टहरूबाट कोरिलेटिभ चिजहरू पनि हेर्नुपर्ने हुन्छ हामीले।
गर्ने। अब हाम्रोमा चाहिँ भनौँ न जस्तै अहिले बजारलाई हेऱ्यौँ भने अहिलेको बजारको क्यारेक्टर चाहिँ नि जेनरली हामी भनौँ, यहाँले पनि भन्नुभयो इन्ट्रेस्ट रेट नेपालमा चाहिँ नि one of the major factor भनेर होइन।
हजुर
अहिले इन्ट्रेस्ट रेट चाहिँ भनौँ न झन् हेर्ने हो भने फिक्समा त 4.5% 5% भन्दा छैन होइन। भनेपछि बजारमा भनौँ न लिक्विडिटी त्यस्तो हाई छ होइन। तर किन अहिलेको बजार चाहिँ नि किन चाहिँ नि एउटा पहिलाको ट्रेन्ड अनुसार चाहिँ भनौँ न जुन हामीले अब टेक्निकल एनालाइसिस हेर्ने हो अथवा त्यतिखेरको फन्डामेन्टली नै हेऱ्यो भने अहिले त बजार त अलिकति बढेर जानुपर्ने, यो किसिमको चाहिँ के हो, एउटा लगानीकर्ताहरूमा मच्युरिटी आएर हो कि अथवा के कारणले चाहिँ नि हामी भनौँ न जुन पहिलाको ट्रेन्डभन्दा यसपालिको ट्रेन्ड चाहिँ नि कम्प्लिटली डिफ्रेन्ट देखिएको छ?
हजुर सर, अभियसली यसमा लगानीकर्ता हिजो पनि मच्योर थिए, आज पनि मच्योर नै छन्, नभएका त होइनन्। हो, केही केही चाहिँ अलिकति र्युमर बेस्ड लगानीकर्ता संसारभरि नै हुन्छन्। सरले अहिले भन्नुभयो लिक्विडिटी एकदम हाई छ, राष्ट्र ब्याङ्कले 10 हप्ता दिन 15 दिनमा अरबौँ रुपियाँ उसले विभिन्न आफ्नो फाइनेन्सियल टुलबाट लिक्विडिटी खिचिरहेको देखिन्छ।
मपअप गरिरहेको छ सधैँ।
त्यो सबै हेर्ने हो भने एउटा फ्याक्टर हामीले इग्नोर गर्न नमिल्ने भनेको हाम्रो देशको म्याक्रो इकोनोमिक सिनारियो। अझै अहिले पनि हामी फेरि म्याक्रो इकोनोमिकै छौँ।
हजुर हजुर
बजेट के छ त अहिले यो वर्षको बजेट कुरा गरौँ है सर, 13 खर्बको राजस्वको एउटा टार्गेट गभर्मेन्टले सेट गरेको छ, 13 खर्बको होइन। 12 खर्बको तपाईँको सञ्चालन खर्च, रेभेन्यू एक्सपेन्डिचर भन्छौँ हामी, हो, 12 खर्बको छ। झन्डै मैले राउन्ड अपमा भनिरहेको छु है सर, 11 खर्ब समथिङ छ, राउन्ड अपमा भनिरहेको छु, त्यो छ। अब 13 खर्बको राजस्व, 12 खर्बको तपाईँको सञ्चालन खर्च, जोगियो कति? 1 खर्ब होइन।
हजुर हजुर
अनि ऋण लिन लाग्छौँ हामी 6 खर्ब होइन, ऋण चाहिँ अब।
हजुर
अनि विकास निर्माणमा कति राखेको छौँ? 20% टोटल होल बजेटको तपाईँको 20% पैसा हामी विकास राखेको छौँ। त्यो हामी हिजोको हिस्ट्री हेर्छौँ भने विकासमा 20-30% पनि खर्च गर्न नसकेको, नसक्नुको कारण विभिन्न छन् होइन।
सकेको अवस्था छ।
रेभिन्यू हेर्नुहुन्छ भने रेभिन्यू टार्गेट 13 खर्ब, हिजो अस्ति पनि त्यस्तै नै थियो टार्गेट, 15, 16, 13 यस्ता खर्ब रिभाइज पनि भएका छन्। तर जहिले पनि 20 देखि 25% अन्डर एचिभ, यानि तलतिरै, यानि अहिलेको अवस्थामा यो बजेटको त्यही अवस्था रह्यो भने 10 खर्ब हाराहारी मात्र हामी वसुल गर्न सक्ने देख्यौँ।
हजुर,
भनेपछि बाँकी रहेको 3 खर्ब त सरकारले त पुऱ्याउनै पर्यो, खर्च त छ, तलब भत्ता खुवाउनै पर्यो, सेना पुलिस छँदैछ, विकास निर्माण ल हिजोको जस्तै रहेछ भने पनि खुवाउनु पर्यो, त्यो कहाँबाट लिन्छ त?
पुऱ्याउनु पऱ्यो। 6 खरब त लोन पनि हजुर
पब्लिक बरोइङ हो। र यो इकोनोमिक सिनारियो लामो समय हुँदै जानु भनेको चाहिँ म्याक्रो इकोनोमिक सिनारियोमा नराम्रो अवस्था हो। सो जसलाई हामी बिग इन्भेस्टर भन्छौँ या भनौँ न इन्स्टिट्युसनल इन्भेस्टर, उनीहरूले यो कुरालाई त अभियसली हेर्छन्, हेर्दैन सर, र्युमरको बाहेकको मान्छेले हेर्दैन। सो उनीहरू कसियस मुभ लिएको जस्तो मलाई लाग्छ है, मलाई चाहिँ कसियस मुभ लिएको जस्तो लाग्छ। र यही फ्याक्टरले गर्दा हो हिजो अस्तिको हाम्रो ट्रेन्डभन्दा अहिलेको हाम्रो बजारको ट्रेन्ड जुन लिक्विडिटी इन्ट्रेस्टहरूमा कम हुँदाखेरि जुन बजारले होइन सर्किटै लागेर होइन इभन सेभनले सतर्क भइदिनुहोस् भनेर लगानीकर्तालाई आग्रह गर्नुपर्ने अवस्था नि निकाल्नुपर्ने थियो भने आज त्यो छैन।
हजुर, हो हो, विज्ञप्ति नै निकालेको अवस्थाहरू पनि थियो। हजुर, छैन,
आज त ए आज सर्किट हान्छ रे भन्ने न्युजमा पनि अझै उल्टो घटेको पनि देखेको छौँ होइन।
ठिकै छ। हजुर हजुर, हस् ध्रुवजी, भनौँ न यहाँले आज हामीलाई समय दिएर होइन लगानीकर्ताहरूलाई यो फन्डामेन्टल एनालाइसिसको विभिन्न एस्पेक्ट्सहरूबारे बताइदिनु भयो र मलाई लाग्छ लगानीकर्ताहरूले पनि भनौँ न यहाँको आजको यो जुन नलेज सेयर गर्नुभएको छ त्यसबाट धेरै नै जान्ने अथवा बुझ्ने हुनुभयो होला र त्यो प्र्याक्टिसमा पनि गर्नुहुन्छ भन्ने अपेक्षासहित म यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद निरज सर, मौका प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले यो आधारभूत विश्लेषण के हो, कसरी गरिन्छ, के हेर्नुपर्छ र केही उदाहरणसहित हेऱ्यौँ र मलाई लाग्छ यहाँहरूले आफ्नो लगानी प्रतिफल प्राप्त गर्नको लागि जुन लगानी गर्नुहुन्छ त्यो गर्दाखेरि आज भनिएका अथवा एउटा एक्सपर्टको रूपमा दिनुभएको जुन एउटा नलेज छ त्यो हेरेर लगानी गर्नु हुने नै छ भन्ने अपेक्षासहित आज म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।